किसानबाट संकलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
समादरणीय दर्शकवृन्द, न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ प्रस्तुत कार्यक्रम उत्पादन गरिएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajhamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि एकैसाथ यो कार्यक्रम प्रिमियर हुने गर्दछ। दर्शकवृन्द, नेपालमा हरेक वर्ष साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ। आर्थिक वर्ष फेरिएसँगै यति बेला बितेको वर्षको कारोबारको समीक्षा भइरहेको छ। असार मसान्तसम्मको कारोबारमा लक्ष्य र प्रगति हेरेर बैंक तथा वित्तीय संस्थाहरूले आउँदो वर्षका लागि योजना तर्जुमा गर्ने गर्दछन्। मुलुकी अर्थतन्त्रको एउटा दर्बिलो खम्बा सहकारी संस्थाहरूलाई पनि यति बेला आर्थिक वर्षको हिसाब किताब गर्ने नै चटारो छ। विशेषतः असार मसान्तलाई खाताबन्दीको समयका रूपमा लिइन्छ, तर यो पटक सहकारी विभागले खाताबन्दीको अवधिलाई तन्काएर साउनको 15 गतेसम्म पुर्याइदिएका कारण केही राहत चाहिँ भएको थियो। तर पनि यो कार्यक्रमका लागि वित्तीय विवरण दिन सबै सहकारी संस्थाहरू सफल भएनन्। सबल संस्थाहरूले आफ्ना वार्षिक कारोबारको अपरिष्कृत विवरण सार्वजनिक गरिसकेका छन्, तर कतिपय संस्थालाई सहकारी विभागले दिएको निर्देशनको कुनै चासो नभएर हुन सक्छ वित्तीय विवरण सार्वजनिक गर्न पनि आवश्यक ठानिरहेको पाइन्न। नेपालमा हाल 1 अर्ब भन्दा ठुलो सम्पत्ति रहेका सहकारी संस्थाहरू 150 को हाराहारीमा रहेको बताइन्छ। कोशी प्रदेशमा मात्र यस्ता संस्थाहरू 13वटा रहेको प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय इनरुवाले दिएको तथ्याङ्कमा उल्लेख छ। तीमध्ये झापामा मात्र 11वटा सहकारी संस्थाहरू रहेका छन्। प्रस्तुत अङ्कमा कोपोमिस प्रविष्टिका आधारमा कोशी प्रदेशमा 1 अर्बभन्दा धेरै सम्पत्ति र दायित्व भएका सहकारी संस्थाहरूले उपलब्ध गराएको वित्तीय विवरणको आधारमा कारोबारको समीक्षा गरिएको छ भने झापामा सञ्चालित 1 अर्ब आसपासका केही सहकारीका वित्तीय विवरणहरू पनि समावेश गरिएको छ। यस अङ्कका लागि तयार गरिएको यो एकल सामग्री सहकारी संस्थाहरूको वित्तीय विवरण समीक्षा अबको प्रस्तुतिमा। सहारा नेपाल साकोस लिमिटेड नेपालमा रहेका 31,000 हाराहारी सहकारी संस्थाहरूमध्ये वित्तीय कारोबार, सदस्य सङ्ख्या एवं सामाजिक योगदानका हिसाबले सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई सबैभन्दा ठुलो संस्था मानिन्छ। कोशी प्रदेशको झापामा 2052 सालमा स्थापित सहारा नेपाल साकोस लिमिटेडको कार्यक्षेत्र 6वटा जिल्लामा विस्तारित छ। झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेको संस्थाले मोरङ, सुनसरी, इलाम, पाँचथर र उदयपुरसम्म काम गरिरहेको छ। कार्यक्षेत्रमा 82वटा सेवा केन्द्र मार्फत सदस्य केन्द्रित कारोबार गरिरहेको सहारा नेपाल साकोसमा 2081 असार मसान्तमा 1,73,265 जना सेयर सदस्य रहेको हालै प्रकाशित वित्तीय विवरणमा उल्लेख छ। संस्थाको असार मसान्तको वित्तीय विवरण अनुसार सेयर पुँजी 1 अर्ब 67 करोड 86 लाख 12,700 रुपैयाँ तथा निक्षेप रकम 12 अर्ब 75 करोड 52 लाख 25,286 रुपियाँ उल्लेख छ। असार मसान्तमा 70,297 जना सदस्यहरूमाझ 10 अर्ब 93 करोड 54 लाख 61,397 रुपियाँ लगानीमा रहिरहेको ऋण रहेको संस्थाले जनाएको छ। संस्थाको जगेडा कोषमा 1 अर्ब 24 करोड 2 लाख 17,430 तथा विभिन्न कोषमा 53 करोड 40 लाख 14,905 रुपियाँ रहेको जनाइएको छ। त्यसैगरी सहारा नेपालको संस्थागत पुँजी 1 अर्ब 27 करोड 76 लाख 89,476 रुपियाँ तथा कुल सम्पत्ति 16 अर्ब 75 करोड 1 लाख 90,219 रुपियाँ पुगेको छ। बाह्य ऋण शून्य बनाएको सहारा नेपालमा गत असार मसान्तमा 35.23% अर्थात् 4 अर्ब 49 करोड 36 लाख 39,514 रुपियाँ तरलता रहेको वित्तीय विवरणमा जनाइएको छ। दर्ताका लागि मात्र होइन, व्यवहारमा नै बहुद्देश्य प्रकृतिको काम गरेर नेपालमा नै अग्रणी सहकारीको पहिचान बनाएको संस्था हो नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी। झापाको मेचीनगर नगरपालिका वडा नम्बर 6 काँकरभिट्टामा 2050 सालदेखि सञ्चालित नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड 31 वर्षको वयस्क भएको छ। देशभर सञ्चालित सहकारीहरूमध्ये वित्तीय कारोबार, व्यावसायिक विविधीकरण, सदस्य सङ्ख्या एवं सामाजिक योगदानका हिसाबले एनएमसीलाई दोस्रो ठुलो सहकारी संस्था मानिन्छ। झापाको मेचीनगरमा मुख्य कार्यालय रहेको एनएमसीको कार्यक्षेत्र कोशी प्रदेशका मोरङ र इलाम जिल्लामा पनि विस्तारित छ। संस्थाले पहिलो व्यवसायका रूपमा बचत तथा ऋणको कारोबार गरिरहेको छ। यस्तै 2072 सालदेखि दोस्रो व्यवसाय एनएमसी डेरी उद्योग सञ्चालन गरेको संस्थाले 2075 सालमा तेस्रो व्यवसायका रूपमा एनएमसी एग्रो फार्म सुरु गरेको हो। सोपछि लगत्तै चौथो व्यवसायका रूपमा 2076 सालदेखि एनएमसी कोपसप सहकारी पसल खोलेको संस्थाले पाँचौं व्यवसाय चिया प्रशोधन उद्योगका रूपमा 2 वर्ष अघिदेखि सञ्चालन गरिरहेको छ। कार्यक्षेत्रका 58वटा सेवा केन्द्र मार्फत सदस्य केन्द्रित कारोबार गरिरहेको एनएमसीमा 2081 असार मसान्तमा 1,67,911 जना सेयर सदस्यहरू रहेको हालै प्रकाशित वित्तीय विवरणमा उल्लेख छ। असार मसान्तमा 17,978 जना सदस्यहरूमाझ 10 अर्ब 66 करोड 2 लाख 61,615 रुपियाँ लगानीमा रहिरहेको कर्जा रहेको संस्थामा जगेडा कोषमा 82 करोड 7 लाख 90,209 तथा विभिन्न कोषहरूमा 9 करोड 20 लाख 15,253 रुपियाँ रहेको जनाइएको छ। एनएमसीको संस्थागत पुँजी 83 करोड 51 लाख 25,848 रुपियाँ तथा कुल सम्पत्ति 14 अर्ब 41 करोड 52 लाख 59,378 रुपियाँ पुगेको वित्तीय विवरणमा उल्लेख छ। गत असार मसान्तमा एनएमसीमा 23.64% अर्थात् 2 अर्ब 53 करोड 73 लाख 56,948 रुपियाँ तरलता रहेको थियो। भाका नागेको कर्जा 4.87%मा सीमित गर्न सफल एनएमसीले कर्जा जोखिम कोषको व्यवस्था गरी 34 करोड 81 लाख 70,248 रुपियाँ पुर्याएको वित्तीय विवरणमा उल्लेख छ। लक्ष्य अनुसार प्रगति गर्न नसके पनि गत आर्थिक वर्षमा एनएमसीले 19 करोड 13 लाख 89,796 रुपियाँ खुद मुनाफा गरेको जनाइएको छ। मुलुककै ठूलो मध्येको एक तथा कोशी प्रदेशको तेस्रो ठूलो संस्था झापाको बिर्तामोडमा रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड तीनवटा जिल्लाहरू झापा, मोरङ र इलामलाई कार्यक्षेत्र बनाएर विस्तारित छ। आर्थिक वर्ष 2080-81 को असार मसान्तको वित्तीय विवरण अनुसार कर्णाली साकोसको सेयर पुँजी 51,93,75,700 रुपैयाँ तथा निक्षेप बचत 2,78,83,94,110 रुपैयाँ पुर्याइएको छ। कार्यक्षेत्रका विभिन्न 42 स्थानमा सेवा केन्द्रहरू विस्तार गरेको कर्णाली साकोसमा 56,409 जना सेयर सदस्यहरू रहेका छन् भने तीमध्ये 15,350 जनाले संस्थाबाट ऋण कारोबार गरिरहेको विवरणमा उल्लेख छ। संस्थाको 3,76,80,48,156 रुपैयाँ ऋण लगानीमा रहेको छ भने संस्थागत पुँजी 15,62,98,472 रुपैयाँ रहेको वित्तीय विवरणमा उल्लेख छ। सहकारी संस्थाको मेरुदण्ड मानिने जगेडा कोषमा कर्णाली साकोसले 13,63,49,244 रुपैयाँ पुर्याएको छ भने विभिन्न कोषहरूमा थप 12,92,96,402 रुपैयाँ रहेको जनाइएको छ। संस्थाको कुल सम्पत्ति 4,52,82,88,930 रुपैयाँ रहेको छ भने असार मसान्तमा संस्थामा 20.72% अर्थात् 57,76,67,828 रुपैयाँ तरलता रहेको वित्तीय विवरणमा उल्लेख छ। सदस्यहरूप्रति अभिभावकीय भूमिका निर्वाह गर्न तथा रचनात्मक कार्यक्रमका रूपमा कर्णाली साकोसले विशेष उपचार कोषको व्यवस्था गरेको छ। सो कोषको सदस्य बनेका सदस्यहरूलाई विभिन्न दुर्घटना वा रोगको उपचार गर्दा संस्थाबाट 10 लाख रुपैयाँसम्म उपचार खर्च बेहोर्ने नीति बनाइएको छ। कोशी प्रदेशको झापामा 2054 सालमा स्थापित मेची बहुउद्देश्यीय सहकारी संस्थाको मुख्य कार्यालय दमक नगरपालिकामा रहेको छ। संस्थाले झापापछि मोरङ र इलाममा आफ्नो कार्यक्षेत्र विस्तार गरी काम गरिरहेको छ। बचत तथा ऋणको व्यवसायलाई प्रमुखता दिएको संस्थाले कार्यक्षेत्रमा 12वटा सेवा केन्द्र मार्फत सदस्य केन्द्रित कारोबार गरिरहेको पाइन्छ। एकता, सहभागिता, मितव्ययिता र पारदर्शिता मेची सहकारीको प्रतिबद्धता भन्ने थिममा आधारित रहेर सञ्चालित मेची सहकारीको सेयर पुँजी 37,18,90,400 रुपैयाँ पुर्याइएको। अघिल्लो आर्थिक वर्षको भन्दा 30,93,400 रुपैयाँले सेयर पुँजी घटेको उपलब्ध वित्तीय विवरणमा उल्लेख छ। संस्थामा गत असार मसान्तमा दीर्घकालीन प्रकृतिको बचत 65.72% र अल्पकालीन प्रकृतिको निक्षेप 37.28% रहेकोले मेची सहकारीको विश्वसनीयतामा अझ वृद्धि गराएको छ। संस्थामा कुल बचत तथा निक्षेप रकम 3,06,71,37,430 रुपैयाँ रहेको वित्तीय विवरणमा उल्लेख छ। गत असार मसान्तसम्ममा संस्थाले 3,29,73,98,195 रुपैयाँ कर्जा लगानी गरिसकेको जनाइएको छ। संस्थाको जगेडा कोषमा 34,41,15,472 रुपैयाँ जम्मा भएको छ भने संस्थाले लिएको बाह्य कर्जा गत आर्थिक वर्षको भन्दा 82.20%ले घटाएर 6,96,49,213 रुपैयाँमा सीमित गरिएको छ। गत असार मसान्तमा संस्थामा 38,39,22,409 रुपैयाँ तरलता रहेको वित्तीय विवरणमा उल्लेख छ। 1 अर्बभन्दा ठूलो सहकारी संस्थाहरूको सूचीमा रहेको कोशी प्रदेशको अर्को संस्था हो सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड। झापाको बिर्तामोडमा 2067 सालमा स्थापना गरिएको यो संस्था छोटो अवधिमा सफलता चुम्दै गरेको संस्था हो। कोशी प्रदेशमा धेरैवटा जिल्लालाई कार्यक्षेत्र बनाउने सहकारी मध्ये सिमरिक साकोस दोस्रो संस्था हो। झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेको सिमरिकको कार्यक्षेत्र पाँचथर, इलाम र मोरङ गरी चारवटा जिल्लाका 39वटा पालिकामा विस्तारित छ।
कार्यक्षेत्रका 47 स्थानमा सेवा केन्द्र विस्तार गरेको सिमरिक साकोसमा 2081 असार मसान्तमा 64,236 जना सेयर सदस्यहरू रहेको पछिल्लो वित्तीय विवरणमा उल्लेख छ। असार मसान्तको अपरिष्कृत वित्तीय विवरण अनुसार संस्थाको सेयर पुँजी 32,96,66,900 रुपैयाँ तथा निक्षेप रकम 1,73,04,78,705 रुपैयाँ रहेको छ। असार मसान्तसम्ममा संस्थाले 2,63,73,12,579 रुपैयाँ लगानी गरिसकेको छ। यस्तै संस्थाको जगेडा कोषमा 22,20,61,184 रुपैयाँ तथा कर्जा नोक्सानी व्यवस्थाका लागि 4,18,32,959 रुपैयाँ मौजदात रहेको जनाइएको छ। लक्ष्यअनुसार प्रगति गर्न नसके पनि गत आर्थिक वर्षमा सिमरिक साकोसले 5,22,35,308 रुपैयाँ खुद आम्दानी गरेको जनाइएको छ। वित्तीय व्यवसायीहरूले भन्ने गरेको अर्ब क्लबमा प्रवेश गरिसकेको अर्को संस्था हो स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड। झापाको दमकमा रहेको सो संस्थाको स्थापना 2066 सालमा भएको हो। 2081 असार मसान्तमा 1,23,84,80,494 रुपैयाँको वासलात बनाएको सो संस्थामा 9,630 जना सेयर सदस्यहरू छन्। 11,11,98,100 रुपैयाँको सेयर पुँजी बनाएको स्वर्णलक्ष्मी साकोसमा 73,10,55,140 रुपैयाँ निक्षेप तथा बचत रहेको वित्तीय विवरणमा उल्लेख छ। समीक्षा अवधिमा संस्थाले 11,28,19,772 रुपैयाँ बाह्य कर्जा चलाएको छ भने आफ्ना सदस्यहरूमा 99,52,66,310 रुपैयाँ ऋण प्रवाह गरिएको तथ्याङ्क छ। गत आर्थिक वर्षमा स्वर्णलक्ष्मी साकोसले 1,74,45,610 रुपैयाँ खुद नाफा गरेको छ। झापा जिल्ला स्थित कमल गाउँपालिकामा रहेको नवोदय बहुउद्देश्यीय सहकारी संस्थाको स्थापना 2055 सालमा भएको हो। बहुउद्देश्य प्रकृतिको अग्रणी संस्था नवोदयले बचत तथा ऋणको साथै विपन्न समुदाय लक्षित लघुवित्त कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। संस्थाले सार्वजनिक गरेको 2081 असार मसान्तको वित्तीय विवरण अनुसार नवोदयमा 17,039 जना सेयर सदस्यहरू छन् भने 12,38,05,000 रुपैयाँको सेयर पुँजी बनाएको छ र निक्षेप बचत 48,34,20,064 रुपैयाँ उल्लेख छ। समीक्षा अवधिसम्ममा 4,524 जनाले संस्थाबाट 81,77,18,128 रुपैयाँ कर्जा चलाएको तथ्याङ्क छ भने संस्थागत कुल सम्पत्ति 1,32,51,167 रुपैयाँ रहेको जनाइएको छ। गत आर्थिक वर्षको अन्त्यमा नवोदय सहकारीमा 24.36% अर्थात् 11,77,64,125 रुपैयाँ तरलता रहेको जनाइएको छ। सहकारी संस्थाको मेरुदण्ड मानिने विभिन्न कोषहरूमा नवोदय बहुउद्देश्यीय सहकारी संस्थाले हालसम्म 12,76,39,093 रुपैयाँ जम्मा गरेको जनाइएको छ। अर्ब क्लबमा भर्खरै मात्र प्रवेश गरेको स्वरोजगार भवानी बचत तथा ऋण सहकारी संस्था झापाको बिर्तामोडमा अवस्थित छ। संस्थाले बचत तथा ऋणको कारोबारका साथै बिर्तामोडमा सहकारी मार्ट चलाएर सदस्य एवं समुदायलाई सेवा पुर्याइरहेको जनाइएको छ। 1,24,84,86,980 रुपैयाँ कुल सम्पत्ति रहेको स्वरोजगार भवानी साकोसमा सदस्यहरूले 94,99,36,000 रुपैयाँ बचत तथा निक्षेप जम्मा गरेको वित्तीय विवरणमा उल्लेख छ। संस्थाको मेरुदण्ड मानिने जगेडा कोषमा सो संस्थाले 2,64,66,000 रुपियाँ र अन्य कोषहरूमा 4,49,39,758 रुपियाँ पुर्याइएको जनाइएको छ। संस्थाले बाह्य ऋण 1,19,77,000 रुपियाँ लिएर सदस्यहरूमाझ कुल 86,18,92,000 रुपियाँ कर्जा लगानी गरेको वित्तीय विवरणमा उल्लेख छ। वार्षिक खाताबन्दीको समयमा संस्थामा 32.97% अर्थात् 31,32,09,374 रुपियाँ तरलता मौजात रहेको जनाइएको छ। बचत तथा ऋणको कारोबारका साथै देशकै नमुना सहकारी पसल सञ्चालन गरेर परिचित अर्को संस्था हो श्री 87 बहुउद्देश्य सहकारी संस्था लिमिटेड। सहकारीको अर्ब क्लबमा प्रवेशको सङ्घारमा रहेको श्री 87 बहुउद्देश्य सहकारीको मुख्य कार्यालय झापाको बिर्तामोडमा छ। 2053 सालमा स्थापित संस्थाले बिर्तामोड, अर्जुनधारा, मेचीनगर, हल्दीबारी र कन्काई गरी 5वटा पालिकालाई कार्यक्षेत्र बनाएर सदस्य एवं समुदायलाई सेवा पुर्याइरहेको छ। वित्तीय विवरण अनुसार संस्थामा 7,951 जना सेयर सदस्यहरू रहेका छन् भने 1,313 जना सदस्यहरूले संस्थाबाट ऋण सापटी चलाएका छन्। गत आर्थिक वर्षको असार मसान्तको वित्तीय विवरण अनुसार 87 सहकारीको सेयर पुँजी 8,10,36,200 रुपियाँ पुर्याइएको छ भने 52,25,72,334 रुपियाँ निक्षेप सङ्कलन गरेको उल्लेख छ। 84,44,14,641 रुपियाँ कुल सम्पत्ति रहेको 87 बहुउद्देश्य सहकारी संस्थामा सहकारीको मेरुदण्ड मानिने जगडा कोषमा 6,12,82,766 रुपियाँ र अन्य कोषहरूमा 1,95,93,991 रुपियाँ पुर्याइएको जनाइएको छ। संस्थाले आफ्ना सदस्यहरूमाझ 51,40,52,981 रुपियाँ कर्जा लगानी गरेको छ भने असार मसान्तमा 87 सहकारीमा 19.87% अर्थात् 10,38,46,374 रुपियाँ तरलता रहेको वित्तीय विवरणमा उल्लेख छ। विक्रम सम्वत 2064 सालमा स्थापित डाँफे सामुदायिक बचत तथा ऋण सहकारी संस्थाको मुख्य कार्यालय झापाको दमकमा छ। मोरङको उर्लाबारीमा समेत गरी 7वटा सेवा केन्द्र मार्फत संस्थाले सदस्य एवं समुदायलाई सेवा पुर्याइरहेको छ। सहकारीको अर्ब क्लबमा प्रवेशको सङ्घारमा रहेको डाँफे सामुदायिक साकोसको वासलात 83,67,27,481 रुपियाँ पुर्याइएको छ। गत आर्थिक वर्षको असार मसान्तको वित्तीय विवरण अनुसार संस्थाको सेयर पुँजी 7,33,62,600 रुपियाँ छ भने 66,12,07,977 रुपियाँ निक्षेप सङ्कलन गरेको उल्लेख छ। सहकारी संस्थाको मेरुदण्ड मानिने जगेडा कोषमा सो संस्थाले 7,65,89,000 रुपियाँ पुर्याएको छ भने सदस्यहरूमाझ 62,65,41,000 रुपियाँ कर्जा लगानी गरेको वित्तीय विवरणमा उल्लेख छ। वार्षिक खाताबन्दीको समयमा संस्थामा 16,63,00,098 रुपियाँ बैङ्कमा मौजदात रहेकोले तरलताको सङ्कट नरहेको जनाइएको छ। प्रस्तुत अङ्कमा वित्तीय विवरणहरूको प्रस्तुति मात्र गरिए पनि आगामी दिनमा यसका भित्री पाटोहरूको पक्कै पनि खोजीनीति गरिने नै छ। प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिने लागेको छ। प्रस्तुत कार्यक्रम सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनमा 3-3 पटक प्रसारण हुने गर्दछ। साथै www.sajhamanch.com लगन गरी सहकारी सम्बन्धी सम्पूर्ण सामग्रीहरू तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न पाउनुहुनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन वित्तीय सहयोग गरिरहेका अग्रणी सहकारी संस्थाहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको प्राविधिक युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
विगत 30 वर्षदेखि निरन्तर तपाईको सेवामा Devi Wooden and Steel Furniture, Birtamod.
Interior design, modular kitchen, office furnishing अनि विवाहका लागि फर्निचर सेट एकै छानामुनि, होम डेलिभरीको सुविधा सहित।
अफिसका लागि सबै प्रकारका फर्निचर तथा घरायसी सामानहरू स्टिल तथा काठबाट विभिन्न साइज र डिजाइनमा तपाईको रोजाइको कलर कस्टमाइज गरी तयार गरिन्छ।
बंगलादेशको आरएफएल, नेपालको सुप्रिम ब्रान्ड लगायतका प्लास्टिकका उच्च कोटिका घरायसी सामानहरू।
नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको mattress, PVC carpet, dining mat, गलैँचा, झ्यालढोकाको पर्दाको लागि भरपर्दो स्थान।
Devi Wooden and Steel Furniture, Bhadrapur Road, Birtamod, Jhapa. Proprietor Harka Subba, Priyanka Subba. सम्पर्क फोन नम्बर 023 530 164, मोबाइल नम्बर 9842757138, 98526 73771, WhatsApp number 9804930475।
Devi Wooden and Steel Furniture, Birtamod, Jhapa.
किसानबाट संकलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।